जहिले पनि सिरिज हेर्दै काम गर्छु होइन, खाँदा पनि मलाई एकदम मजा लाग्छ।
सम्झिनेलाई।
सम्झिँदिनँ त्यो साँच्चै हामीले अस्ति नि म र घिसिङ चाहिँ उता पानी लिन जाँदाखेरि चाहिँ लिएर आएको यो।
अनि खानै छोड्यो। पिस्सा मकै पिस्सा नानीलाई चामल।
हेर्नु न दुईजना चढिरहेछ, डरै लाग्दो सक्छ अन्त।
अब बाटोमा यसो लङ टुरमा हिँड्दा कोही बेला बहिनीहरूले दाजु रोकिदिनुहोस् न, उनीहरू नि अब
चाहिँ यहाँ हाल्न क्या दियो।
त्यहाँदेखिको ब्रेक लाउँदा फाल्लै झारिदिइहाल्नु।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को भ्लगमा। सो गाइस, मर्निङ भइसक्यो अनि आज चाहिँ हामी मर्निङ वक पनि गएन किनकि दिदीले हिजै भन्नुहुँदै थियो नि त घाँटी दुखिराखेको छु। सो घाँटी दुख्यो भने आउँदिनँ भन्नुभएको थियो अनि इभन इभिनिङ वक पनि गएन, तर बेलुका चाहिँ म गएँ बिपरसँग, बिपर र आप्पासँग। सो गाइस, अब चाहिँ खाजा पनि खाइसक्यो अनि तपाईँहरूले अस्तिको भ्लगमा त देख्नुभएको थियो होला मैले फुलकोपी काटेको, तर अझैसम्म त्यो कोपी पकाएको छैन यहाँ। सो गाइस, आज चाहिँ फुलकोपीको पालि हो, फुलकोपी पकाउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ जहिले पनि सिरिज हेर्दै काम गर्छु होइन, खाँदा पनि मलाई एकदम मजा लाग्छ। अनि यो चाहिँ सिरिजको नाम चाहिँ स्विच अन। स्विच अन चाहिँ एकदम यो चाहिँ गेमिङको रहेछ है गाइस, तपाईँहरूलाई सेयर गरिदिएको, तपाईँले हेर्नु एकदम मजा आउँछ। मैले त अघिदेखि हेरेँ, मैले अस्तिदेखि हेरेको, अझै हेरिसकेको छुइनँ। यो हेर्नको लागि कति धेरै टाइम लाग्छ क्या, मैले एकै दिनमा सकिँदैन। अब दिनभरि हेर्नु घरिघरि चाहिँ अल्छी पनि लाग्छ हो, घरिघरि चाहिँ मजा आउँछ यो सिरिज हेर्नको लागि। कहाँ जानुभएको आमा?
माथि छ
किन?
के खोर्सानीहरू
ए
आउँदै
के चाहिँ?
त्यसै
ए गाइस, आमाले अन्त लु म पनि चढिदिइहालेँ न।
कति चलाउँदै छ योहरू पनि सुकाइराख्नु भोलिपर्सि बेङ्गलोर लानु त हो।
अँ मम्मीलाई पठाइदिने भनेको भोलि कहिले जाँदाखेरि त्यो सामान लिनु जाँदा।
यसरी सुकाइ
गाइस, यो चाहिँ आमाले सुकाइदिनु हुँदैछ सम्झिदिनुको लागि। ए
सम्झिनेलाई।
सम्झिदिने त्यो साँच्चै हामीले खानै छोड्यो नि आमा यो चियाको फुल।
भेट्नु नभ्याएकै लागेको छ नि त पऱ्यो।
अहिले चाहिँ हामी टेरिस आइराखेको छ होइन। अन्त यस्तो पनि साथीले हालिदिएको थियो कि, तर कता झरेछ। यो चाहिँ यहीँको।
यसलाई अर्को गमलामा
अस्ति यो साथीबाट लिएको, आप्पाले चाहिँ कस्तो ठुलो ठुलो गमलामा सारिदिनु भएछ फुल्छ भनेर।
उसले चाहिँ फुल्छ भनेर सारेको होला।
अँ तर गाइस यो चाहिँ फुल, अब यो पनि दामी आएछ त यो नि, यो
कुन चाहिँ? घिउ कलर हो।
दामी। गाइस यो चाहिँ नि अस्ति नि म र घिसिङ चाहिँ उता पानी लिन जाँदाखेरि चाहिँ लिएर आएको, यो एउटा मात्रै सरेछ हो।
हो त्यो गमला आप्पाले बनाएको
ओ आप्पाले बनाउनु भएको रहेछ गाइस गमला हेर्नु, यसलाई कलर हाल्नुपर्ने होला होइन कि सिमेन्टको।
सिमेन्टको।
गाइस अनि 4-5वटाबाट चाहिँ एउटा मात्रै सरेछ। तपाईँहरूलाई पनि चाहियो भने आउनु चोर्नलाई, चोर्नलाई होइन त्यहाँ बाटोमै छ त्यो।
यो चाहिँ प्लान हो।
अँ प्लान मात्रै होला नि आमा।
प्लान मात्रै फुल्दैन।
उयो चाहिँ दामी फुलेछ नि। सो गाइस यहाँ चाहिँ उयो तपाईँले देखाउनु भएको कहाँबाट लिएको त्यो?
कुन चाहिँ? सिक्किमकै हो त्यो,
अँ गाइस आज चाहिँ हामी हल्का टुर आउने थिएन, आमा आउनु हुँदै रहेछ अनि मैले पनि आइदिइहालेँ।
अर्मनको बुढीले।
किचन जाँदै थिएँ।
यो गुलाब पनि यस्तो फुल्छ नि, दामी फुल्छ यो गुलाब नि, दामी फुल्छ साह्रै।
अँ यो चाहिँ दामी फुलेछ। हजुर अहिले फिलहाल चाहिँ हामी टेरिसमा हो गाइस। भनिदिइहाल्नु न त आमा आजको वेदर कस्तो छ भनेर।
आजको वेदर ठिकैको छ हौ, साह्रो घाम पनि छैन, साह्रो उयो पनि छैन, ठिकैको।
अहिले भरे पो त नि आमा एकछिनमा
अहिले एकछिनमा चाहिँ बिस्तारै घाम चर्किन्छ,
अलिक अगाडि जानुहोस् त। अब यता हेरेर भनिदिनु, अब चाहिँ भनिदिनु, अब चाहिँ करेक्ट देखेँ नि त।
घाम बिस्तारै चर्किन्छ अहिले एकछिनमा। अब अहिले चाहिँ ठिकैको छ।
अहिले चाहिँ ठिकैको छ, आउँदैछ प्रोसेस।
तर म त यही गति नै पति छु, अब नुहाइ धुवाइ गरौँ भनेको।
के हुन्न के हुन्न ज्यातो।
ज्यातो यसमा कोदो पिस्छ, मकै पिस्छ, नानीलाई चामल पिस्छ, लिटो अगाडि बाजे बोजू पुर्खालीको चिनो।
गाइस यहाँ लिटो चिनो गाइस यहाँ हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ कहिले पिन्दैन, अब यतिकै छोडेको के
अब भोलि पर्सि तिमीहरूको नानी भयो भने लिटो पिस्दा भइहाल्यो।
यहाँ। गाइस हाम्रो अब 4-5 साल बाद चाहिँ ठिक्क हुने रहेछ
लिटो पिस्दा
लिटो पिस्नको लागि। अहिले त अब चाहिँदैन। ओके ओके, अरू पनि के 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 पिस्दा पनि हुन्छ होला नि आमा?
हुन्छ, मकै
घरमै मर्डर गर्छ क्या हौ। ल कसले मारेको गाइस हेर्नु न यहाँ ए बिरालोले पो।
कसले मारेको? ए बिरालोले। हिजो सैलुङले खोजिरहेको थियो, हाम्रो यहाँ आएको थियो नि त कटेरामा।
ल हो, ओ एउटा मात्रै
ओहो जीवनलाई दिनु
दिवानलाई। गाइस हेर्नु न,
यो त स्क्वारल होइन
यो त यस्तो
हेर्नु न यो कस्तो छिटो चक चक
होइन होला, यो उयो जस्तो लाग्यो।
हो।
के हो यो? सो गाइस यो चाहिँ यता लगाउन आँटेको अरे, लगाउनु गएको कि? यो चाहिँ अनलाइनबाट अर्डर गरेको थियो। अनि यहाँ बाइकको चाहिँ हल्का डेकोरेट हुन गइराखेको छ होइन। खाना खायो अरे
खाएको छैन, आएर अघि त खाएको,
तिमीले त अन्त 11 बजी खान्छौ होइन अन्त?
अघि खाएन भयो 10 बजीतिर।
के जाने हौ तिमी?
खोइ झोला ल्याउन अन्त केमा कसरी लाने?
झोला पर्छ र
तपाईँ पनि जानु नि, तपाईँको हेर्छ अलिक तिनीहरू डरले नि अलिक मजाले फेरि।
ए बाना न
त्यो डोरी छैन,
यिनीहरूले
झोला ल्याउ न, झोला बाँध्नु
यसरी एउटा हातले कुदाउ, यसरी एउटा हातले पक्र न अन्त
त्यो
क्लब चाहिँ कसरी खेलाउनु?
होइन।
एस्केलेटर
त्यही त भनेको अन्त, त्यो पनि ट्यालेन्ट हो नि तिम्रो अन्त। के भन्छौ?
यो फलाम हो, यसमा दाग लाग्छ नि त्यहाँदेखि ट्याग गरे नि यो पङ्गै भइहाल्छ नि।
ओ यो सबैको बाइकमा 49 हुन्छ कि?
खै
उयो 49
बुलेटको
सबै बुलेटमा 49 हुन्छ कि अर्कै?
कोहीमा कोहीमा हुन्छ, कोहीमा हुँदैन।
यहाँ चाहिँ गुवा सेल गर्नुभएको दादाले अस्तिदेखि कति धेरै किन्ने मान्छे अरे त। उनीहरू हेर्नु न दुईजना चढिरहेछ, डरै लाग्दो। यसरी झर्छ हेर्नु न। ऊ हेर्नु त गाइस, चेन्ज गरेको त्यसमा। गाइस हेर्नु न, योबाट यता चेन्ज भएको। खाना खानुभयो आन्टी?
खै हो त्यो उयो एउटाले त
कस्तो?
उयो लिएन, त्यो कस्तो रहेछ हेर्दै गर्नुपर्छ, यो चाख्नु पर्दैन।
सो गाइस दादाले चाहिँ सेल गर्दैछ,
खै ट्याक्क
एउटा मात्रै हो।
कुन बोटको राम्रो छ टेस्ट गर्नु पर्यो, त्यहाँबाट अर्को पालि त्यो राख्नु पर्यो।
अर्को सालको लागि चाहिँ दाले आज गाइस आजै यहाँ चेक गर्नु हुँदैछ।
कुन चाहिँ
ल
यो
अम्बकको छेउको।
अम्बकको छेउको यो नि मिठो रहेछ नि।
अन्त गाइस यहाँ चाहिँ यस्तो हुन्छ रिना आन्टीको कुरा फेरि गाइस हो। सो गाइस यहाँ बनाएर चाहिँ यी लगाएर लिएर आएछ दादाले चाहिँ भर्खर लिएको झन्डै बच्चा
ऊ पर पानी कोही बोतलको पानी
बिचरा बुढीहरूलाई अब सुविधा होस् भनेर।
बुढीहरूलाई सुन्यो त्यो
बुढी नानी अब एकजनादेखिको जब दुईजना आउँछ तब हरू आउँछ।
बुढी नानीहरूलाई सक्छ अन्त।
अब बाटोमा यसो लङ टुरमा हिँड्दा कोही बेला बहिनीहरूले दाजु रोकिदिनुहोस् न, उनीहरू नि अब आयो।
त उयो त
यो चाहिँ सासूले हेर्नुपर्ने है रङ्गमा माथि आमाले।
अरूले पनि सोचेको रहेछ नि त उसले चाहिँ एक्सहरूलाई पछाडि हाल्यो मैले मैले बनाएको छु चलाएको भने।
एक्सहरूलाई चाहिँ यहाँ हाल्नु नि हौ, कता भन्नु चाहिँ एक्सहरूलाई चाहिँ यहाँ हाल्नु क्या दियो।
त्यहाँदेखिको ब्रेक लाउँदा फ्याल्लै झरिदिइहाल्नु, ग्यास चाहिँ के हुन्छ यसो बम्परमा फ्याल्लै झऱ्यो होइन।
गाइस ऊ मान्छे चाहिँ उताबाट जान हेर्नु डर लाग्यो।
गुवाको भाँचिन्छ क्या, मऱ्यो नि भाँचिन्छ।
मङ्की जम्प बाइकमा लान्छु
लपी हेर न, हेर्नु न डर लाग्यो।
पानी खान पार्दैन।
नगर भैया।
उनीहरू पो त्यहाँ फेदबाट खराइरहन्छ, किन सक्दैन।
उठिएन कि
गाइस डर। यो चाहिँ मैले अस्ति कसको रिल्समा देखेको थिएँ कसम, यस्तो रुखबाट यस्तो गएको।
त्यो रुखबाटै गर्छ उनीहरूले।
अँ
एक उपर जाऊ न।
गुवा झारेको हेर्न, खुल्लाभरि कोरेको छ त्यसले।
उहाँको भाइ ऊ माथि हेर दादा के गर्दैछ।
ओपी डर लाग्यो।
त्यो पत्ता भेट्नु त साह्रो हो, पत्ता भेटेपछि त्यहीँबाटै टिपिहाल्छ।
ट्राई ट्राई बेस्ट ट्राई, झर भैया झर।
त्यो सुकेको पत्तामा त अहिले
अरू एक
गाइस हेर्नु न,
ए त्यो त त्यहीँबाट तानिहाल्छ,
ए यस्तो पो रहेछ।
चढ्छ जान्छ पनि,
अँ त्यही त भनेको।
झुप्पाइ छैन कसरी जान्छ।
अँ माछालाई खाना दिनु पर्यो भनेको थिएँ होइन।
त्यसलाई झारिदिनु पर्यो।
अनि यति बेला चाहिँ जहिले पनि म खाना दिन्छु। हेर्नु न एउटा माछा त मरेछ ल, यहाँ हेर्नु न कसरी मऱ्यो। हिजोसँग अघि बिहानसँग मैले चारो दिँदा राम्रै थियो, अनि हेर्नु त कसरी मऱ्यो बिचरा। अब म यहाँ भिस्किन थाल्नु देखाउनुको लागि बेग्लै कसरी खेल्छ होला नि यो, टेन्सन भयो। चाहिँ आप्पाले निकालिदिनु हुँदैछ के आइसक्रिम।
के भने के भनेर
हिजो विप्पाले मलाई तामाङहरूले माछा पाल्नु यहाँ आउनु न भाउजू अरे के चाहिँ भएछ भनेर बोलाएको त माछा पाल्नु हुँदैन मात्रै भनेको थिएँ हिजो भनेको थिएँ। आज त मेरो माछा त बेहोस भएछ त। अहिले नहुने अब फेरि लिकिन हाल्नु पऱ्यो। अब यो चारो छ नि, ए यो चल्लाहरू चाहिँ कसरी अटेरी नि, किन नबसेको त्यहाँ उयोभित्र
अब बस्दैन।
दुलोबाट निस्किहाल्दो रहेछ हेर्नु न। अहिले चाल पाउँदैन अरे नि कुन चाहिँ भाले हो भनेर, पोथी भनेर। सो गाइस फाइनल्ली आप्पाले मेरो निकालिदिनु भयो ice cream, you can see. So अब चाहिँ खानु गइराखेको छु। एकदम मिठो छ किनकि यसमा दुध मात्रै अन्त अलिकति एक्स्ट्रा धरी पानी धरी मिलाएको छैन नि त, त्यही भएर एकदम टेस्टी भएर। साइलुङ भएको भए खाने, साइलुङ आएकै छैन नि त। सो गाइस यो चटपटे चाहिँ हिजोदेखि खान्छु भनेको थिएँ,
ल भाइ ए खाऊ न, पिरो छैन।
तर आज सक्सेस भयो। कसो भयो?
छिटो
दामी खाऊ नि चटपटे।
ल हुन्छ, अहिले गर्नु नि ल फोन।
गाइस मैले खोर्सानी छोपी पठाएको छु।
ल भाइ छिटो
ल बाई बाई।
खाइनु, छानिकन दिन्छु, पिरो छैन है। छिटो नबोले नाटकै गर्नुपर्छ।
यसो पोल्यो खाने, यसपालि तोड्यो कामै पोल्यो।
हजुर।
के खाँदैछ हौ? चटपटे।
बेलुकाको खाना अरे हौ,
आम्मा हाल न चटनी
बेलुका डाइटिङ गरेको छ त।
बेलुका भात यहाँ हो।
त्यो भएर सलाद। आमा भित्र आपा छ। यहाँ चाहिँ दिदीले नानीलाई खाना खिलाउँदैछ होइन। हाम्रो साइन त कस्तो गुड बोय छ नि, रुँदैन नि खाना खाँदा। अरूको नानीहरू त कस्तो रुन्छ है, हाम्रो साइन त रुँदैन।
आलु र एउटा रोटी र आलु डल्लै खायो।
अन्त कस्तो गुड बोय छ, स्कुल जाँदा त रुँदैन साइलो, कस्तो गुड बोय छ होइन साइलो? अन्त
त्यतिको रुने त गुड बाई हो।
आपा फेरि भनिदिनु न,
त्यतिको रुने चाहिँ गुड बोय नै हो।
त्यत्तिको रुने चाहिँ गुड बोय हो भन्दैछ गाइस। सो आजको भिडियो चाहिँ के भन्दाखेरि चाहिँ गाइस यति धेरै चटपटे खानु मन थियो मलाई हिजोदेखि नै होइन, तर दिदी हिजो आयो तपाईँ, हिजो आएन नि त तपाईँ, आएको थियो बेलुका आएको थियो डक्टर देखाएर हो, गाडी दुख्यो भन्ने नि त। सो त्यही भएर चाहिँ गाइस हामीले खाइन चटपटे बनाएर, आज चाहिँ खाएको खानु खाऊ अझै भन्दैछ। अब कस्तो गुड बोय छ देख्यो गाइस, हामी साइलीले अझै खाना खाँदैछ हौ, अरू नानीहरूले त खाँदैन नि, हामी साइलीले त खान्छ नि। कस्तो गुड बोय छ नि, स्कुल जाँदा त रुनु छोडिसक्यो साइलुङ। अन्त
अब त मैले साग र भात खान्छु भनेको हौ।
ए अँ अन्त
के हो यो चाहिँ?
के हो त्यो? ए सलाद हो त्यो दिउँसो बनाएको,
अनि यो लामो लामो के हो?
मैले त्यो नयाँ डिजाइनको काटेको।
काँक्रा
खानु त कस्तो भएछ रियाक्ट? अँ काँक्राहरू हामी साइलुङ त काँक्राहरू सबै खान्छ नि अन्त।
नुन लागेको छैन,
अन्त सो गाइस पहिल्यैदेखि प्लान भएको थियो सर, अब चाहिँ पानीपुरी खानु मन छ त्यो आँखामा। गाइस अस्ति त्यस्तो भएको कि सडनली पैसा नलिकन गएको होइन, फोन पनि नलगेको पैसा पनि नलिएर, त्यो दिन चाहिँ चटपटे र पानीपुरी।
तातो छ नि त।
आज चाहिँ फोन पनि लगेको पैसा पनि लगेको, नो चटपटे नो पानीपुरी हो, त्यस्तो हुन्छ। अनि गरम आज चाहिँ पुरा गरम छ नि, तर आज हावा पनि त्यस्तो आएको छैन नि गाइस। अरू बेला यो खोल्छ कस्तो हावा आउँदैन, म यहाँ बसिरहेको थिएँ, अहिलेसम्म हावा पनि आएको छैन। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु।
भटाभट खानु जाउँ।